हेर्नु त्यहाँ मेडल।
ओहो, हेर्नु त मेरो देवर बाबुको
के छ?
प्रगति।
भेटघाट केही छैन।
आन्टी, यता हाम्रो माथितिर खेत पनि छ, खोला त्यहाँ पस्ने र यताबाट जाने, यताबाट जानु।
कताबाट जान्छ? पुल कता हो र? झोलुङ्गे पुलमा फोटो खिचौँ ल हाम्रो
पुल त यता होइन र। ए त्यहाँ हो, ल हिँड्नु
यता नि बनेको छ त नयाँ पुल।
हो र।
ए यताबाट त सिधै गइन्छ फेरि झोलुङ्गे पुल होइन?
अचल त यताबाट बाटो गराएको कि, त्यही भएर भनेको मैले।
यताबाट जाऊँ न, उता निस्किन्छ।
त्यताबाट सकिन्छ नि।
हेरौँ न तिमीलाई।
दिदी आउनु होइन, दिदीको घर काम छ, दिदी त आइराख्नुहुन्छ कि झ्याउ मान्नु भयो।
जाऊ तिमीहरू, म त दिनदिनै घाँस काट्न जान्छु भन्नु।
दिनदिनै घाँस काट्न आउँछु भन्नुहुन्छ। यतै हो कि घाँस काट्न आउने, हाम्रो खेत पनि छ, अहिले देखाउँछु हजुरहरूलाई।
यो मेरो साथीको घर हो नि, मेरो साथीको घर हो।
हजुर कुन यो
यस्तो भयो।
रुखबाट खसेर
यहाँ त के भएर मरेको अरे?
को
सानो बच्चा त यहीँ दानेको कुन पसलबाट कि के भन्नु थियो।
हो र, मलाई थाहा छैन है।
तल दिदीको जानु थियो।
अहिले साँझमा दाइलाई अनि रिसिन्छन्।
कहीँ हिँड्न पाइन्न नि यहाँ है। हाम्रो घर कामै भ्याइन्छ।
अँ के कामै भएन,
यहाँ पुल ए बल्ल पुल बन्न लाग्यो।
बल्ल बन्न लाग्यो, के जाने र त्यत्तिकै यहीँ राख्ने।
अँ यहीँ जाऊँ, जान्छ नि।
अँ त्यही भएर मैले स्कुटी।
हेर त
अब हामी यता जान्छौँ।
मेरो काका त्यहाँ हो।
ए ब्यागमा छैन र, यहाँ झोलुङ्गे पुल छ। हजुर त्यहाँ पुल बनाउन केही ल्याइँदैन भन। यहाँ हेर्नु न बोके, अघि दिएको हजुरले मलाई फुल। किन बोके फुल चाहियो? यहाँ अर्कै बोके छ फेरि खेताभरि हेर्नुहोस्, यस्तो राम्रो बोके। कतिमा आयौँ अस्ति नै हामी लकडाउनमा आएको थियौँ दुइटै। म त त्यस
कोरोनाको टाइम हिँड्न हिँड्न चाहिँ कहीँ हिँड्न छैन भनेर हो कि ढुङ्गे
यता त झाम्री भएछ अचल त।
पकाउने बेला भएको। हामी त मोडर्न पऱ्यो नि त।
यहाँ हेर्नु न, दिदीहरू क्यामेरादेखि भाग्नुहुन्छ, हामी मात्र हो कि नन्द बाबु। म त ब्लगर परेँ, उता फेरि टिकटकर।
टिकटक लगाएर
शान्ति दिदीले, शान्ति दिदी नै हो टिकटक लभर, म के अरे मिना दिदी।
झ्याप झ्याप फोटो खिचौँ, एकपल्ट टिकटक बनाऊँ अनि तपाईँको मेरो एउटा बनाऊँ र गइहालौँ कि ढिलो नगरौँ।
हुन्छ ल,
ल
यो हेर्नु है हाम्रो यता खेततिर जाने पुल हो। यता आन्टीको घरबाट यहीँबाट गइन्छ झोलुङ्गे पुल। टिकटक भिडियो गराउँदैछौँ, कस्तो राम्रो छ कि। यता पहाडतिर हुनेलाई त यो पुल केही पनि होइन, यता मधेसतिर धेरै हुन्न यो पुल। यता हाम्रो गाउँतिर उता तल नै एउटा छ।
ल आउनु।
यो फोटो नि गरायौँ टिकटक। अब जाँदैछौँ है गोबारी यस्तो छ हाम्रो चालामाला।
गाउँबारीमा नि भयो।
छिटो आउनु बाबाले फेरि त्यहाँ नि पुल गराउनु होला को, त्यहाँ अर्को गाडी जाने पुल गराउँदैछन्।
देख्न सक्नुहुन्छ।
घर त घर छिटो जान्छ।
घर घर पकाउँ कहाँ त्यहाँ
जान मन लाग्छ। दिनु पछि जाउँला कि छोडिदिनु।
अँधेरो हुन होला फेरि आम्ला। अब बाबु नानीको छुट्टी बस।
उनीहरू बाहिर जाने उनीहरू।
यस्तो राम्रो देख्छ। दिदीहरू माइत जाने अरे। कहिले काहीँ आउँदाखेरि जाउँला नि त।
दिनु आजै किन भ्याउनु पर्यो।
हामी पुल तऱ्यौँ।
भोलि गाउँबारीमा बनाउने।
हुन्छ।
कति छिन यार आएर आउँछु कि।
र यस्तो राम्रो राम्रो ठाउँ छ है साथीहरू।
अब 5 मिनटै फर्किने हो। स्कुटी लिएर गएको यहाँ अलिक।
यहाँ खोला हो कि, यो खोला छ।
आन्टीलाई
अहिले त पानी चाहिँ छैन, हेर्नु न, पानी चाहिँ छैन, ढुङ्गा मात्र हो।
भेट्न आएको कि। अनि थाहा छैन के गर्नु।
यहाँबाट हाम्रो खेत सुरु भयो। यहाँबाट सबै बोके हुँदै यस्तो झाम्ली झाम्ली। माथितिर त गर्न क्या यस्तो सिम के अरे यसलाई के भन्छ अरे, यो के कुचो हुन्थ्यो, सबै बोके है यहाँ त।
होइन यसलाई के भन्छ, यसलाई के भन्छन् र हो यो रुखलाई?
सिमली हो क्या?
होइन सिमली, होइन के सिमली
सिमली त झुलुङ जलुङ्गे
सिमली भन्ने ठुलो रुख हुन्छ।
सबै बोके उम्रे है हाम्रो खेतभरि। यो पनि हो यहाँबाट उताबाट। उता गाउँ पनि छ, नयाँ नयाँ घर बन्छन्। त थुप्रैमा आयो, 2-3 वर्षमै कलपट्नी बनेछ।
ए हो र,
यो आन्टीको घर है।
हामीलाई किन अरे यहाँबाट बाटो थुनिदिनु?
कताबाट हामी जाने? उताबाट।
हामी त्यहीँबाट आउँछौँ न। कहाँबाट? यहाँ गेट गरायो भने चाहिँ
भाइको बिहामा
बुहारीले हुन्छ जान्छ अनि खाउदी।
कसको घर भन्दा नचिन्नु होला, मेरो देवर बाबु भन्छन्, मैले म्यादीको देखाएको थिएँ नि, उहाँको घर हो यो। आन्टीले के गर्नु?
मेडल हेर त कति पाएको होला त्यसले।
कसले?
हेर्न त्यहाँ मेडल
ओहो होइन त, मेरो देवर बाबुको
के छ हेर त, भेटघाट केही छैन।
प्रगति। के गर्नु? कलर नै गर्नु छैन। कति धेरै सागरले हो।
अब
हाम्रो देवर बाबुले कफी बनायो। आन्टी खानु हजुर। आन्टीले
कस्तो र लर्केको त
भाग्यमानी त भाग्यमानी भन।
आन्टी कहाँ कुखुरा नि रहेछन्।
पाकेको बाबु मैले बुटोल लाने हो।
छैन कि पाकेको।
जम्मा चराले खाएर भ्यायो।
के अरे
पाकेको अस्ति हिजो यहाँ भदङ गुरुङ खसेर हेर न बाख्राको त्यही।
पपया मेवा
हालिदिउँ।
माथिसम्म यता आन्टीले गर्नुहुन्छ। उता माथिसम्म यता नजिकै जङ्गल छ हेर्नु, मकै नि लगाउनु रहेछ। यो सबै यहाँ उहाँदेखि हो त गाउँ छ नि, हो उहाँ हो त्यो बोके झार छ नि, हो त्यहाँबाट यहाँसम्म 1 बिघा छ होला साथीहरू।
तिनीहरू मुरा दुई बनाउँछन् कि
हामीले आन्टीबाट कोसेली मेवा अनि यहाँ के के दिनु हो लिएर आयौँ नानु र म। अब घर राति भयो, अब बाबाले मार्नुहुन्छ दिदीले। जाँदैछौँ, हाम्रो दिन यसरी नै बितिरह है साथीहरू, बितिसक्यो।
बितिसक्यो। अब फेरि नेक्स्ट टाइम कुनै ओकेजन होइन फेस्टिभल।
माइत आउनु गर्नु कि आउनु न माइत, हेर्नु न कति मात्तिनु हो, तिनवटा दाइको एउटा बहिनी भएर
तिनवटा भाउजूको एउटा नन्द भएर
बोलाएको बोलाइ गर्नुपर्छ।
टिचर हो के।
हो।
टिचर भएर।
गाइज, नभ्याएर हो बारे।
यो बाटो कहिलेदेखि हो, पिचै भएन। अहिले भोट हाल्न जान्छन् जनताहरू, आफ्नो बाटो यस्तो छ, देखेको छैन।